ओके, नमस्ते अनि हार्दिक स्वागत छ साथीहरू। आउनु सुरु गरौँ शिक्षक सेवा आयोग विशेष प्रश्न उत्तर। आजको एपिसोडमा ब्राइटर नलेजसँगै रहनुभएका तमाम साथीहरूको निम्ति हार्दिक स्वागत गर्दै सुरु गरौँ आजको एपिसोड। माध्यमिक शिक्षा पाठ्यक्रम ढाँचा 2064 अनुसार ऐच्छिक प्रथम पत्रमा निर्धारित भाषा समूहमा कति भाषा रहेका छन्? ओके, केही प्रश्नहरू रिभ्यू हुन पनि सक्छन् साथीहरू। यहाँनिर अघिल्ला चाहिँ एपिसोडहरूमा सोधिएका र सोध्न सकिने महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर मैले समावेश गरेको छु। पहिलो प्रश्न मैले सोध्दैछु यहाँनिर, माध्यमिक शिक्षा पाठ्यक्रम ढाँचा 2064 अनुसार ऐच्छिक प्रथम पत्रमा निर्धारित भाषा समूहमा कति भाषा रहेका छन्? सही जवाफ हो 23 भाषाका विषय। 23 भाषाका विषय जसको सही जवाफ हो। अनौपचारिक शिक्षा विस्तार कार्यक्रम कुन उमेर समूहका बालबालिकाहरू समावेश हुने गर्दछन्? अनौपचारिक शिक्षा विस्तार कार्यक्रममा कुन उमेर समूहका बालबालिकाहरू समावेश हुन्छन्? सही जवाफ हो 6 वर्षदेखि 8 वर्षसम्म। 6 वर्षदेखि 8 वर्षसम्मका बालबालिकाहरू अनौपचारिक शिक्षा विस्तार कार्यक्रममा समावेश हुन्छन्। त्यसैगरी नेपालमा रेडियो शिक्षा शिक्षक तालिम कहिले सञ्चालन भयो? नेपालमा रेडियो शिक्षा शिक्षक तालिम कहिले सञ्चालन भयो? सही जवाफ हो सन् 1980, राइट। सन् 1980मा सञ्चालन भएको नेपालमा रेडियो शिक्षा शिक्षक तालिम कार्यक्रम, रेडियो शिक्षा शिक्षक तालिम, राइट, 1980 भनेर बुझ्नुहोला। मद्रसा शिक्षाको पाठ्यक्रम ढाँचा अनुसार सामाजिक अध्ययन उर्दू भाषाको पाठ्यभार कति हो? मद्रसा शिक्षाको पाठ्यक्रम ढाँचा अनुसार सामाजिक अध्ययन उर्दू भाषाको पाठ्यभार कति हो? सही जवाफ हो 3, राइट, 3 पाठ्यभार हो। निर्माणात्मक मूल्याङ्कनको साधनहरूमध्ये प्रथम चरण कुन हो? निर्माणात्मक मूल्याङ्कनको साधनहरूमध्ये प्रथम चरण कुन हो? सही जवाफ हो कक्षा कार्य। पक्कै पनि तपाईलाई लागेको गुनासो अथवा मनमा के खेलिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया छाडिदिनु भयो भने एकदमै सहज हुनेछ। लाइक गरेर प्रतिक्रिया छाड्न नबिर्सनुहोला। निर्माणात्मक मूल्याङ्कनका साधनहरूमध्ये प्रथम चरण चाहिँ कक्षा कार्य हो साथीहरू। त्यसैगरी शिक्षा ऐन 2028 को छैटौँ संशोधन कहिले भयो? शिक्षा ऐन 2028 को छैटौँ संशोधन कहिले भयो? सही जवाफ हो 2055 10 महिना 1 गते। शिक्षा ऐन 2028 को छैटौँ संशोधन 55 साल 10 महिना 1 गते भएको हो। नेपालको संविधान 2072 अनुसार अनुसूची 6 मा के को व्यवस्था गरिएको छ? पक्कै पनि मैले धेरै सोधेँ यो प्रश्न, ख्याल गर्नुभएको छ होला। प्रदेशको अधिकारको सूची। नेपालको संविधान 72 मा अनुसूची 6 मा प्रदेशको अधिकारको सूचीको व्यवस्था गरिएको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण कुन हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण कुन हो? सही जवाफ हो उच्च माध्यमिक शिक्षा, राइट। उच्च माध्यमिक शिक्षा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण हो, राइट। त्यसैगरी गाउँ शिक्षा समितिको बैठक सामान्यतया कति समयमा बस्नु पर्दछ? गाउँ शिक्षा समितिको बैठक सामान्यतया 3 महिनाको एक पटक बस्ने गर्नुपर्छ साथीहरू। ओके, सही जवाफ हो 3 महिनाको एक पटक। शिक्षा दिवस 72 को नारा राखेको छ यहाँनिर, दिगो विकासका लागि गुणस्तरीय शिक्षा, सबैका लागि सुरक्षित शिक्षण संस्था भन्ने रहेको थियो। नेपालको सबैभन्दा पुरानो मावि कुन हो? यो पनि मैले धेरै सोधेँ, योभन्दा अघिल्ला एपिसोडहरूमा पनि धेरै राखेको प्रश्न हो, रिभ्यू भइरहेको छ भन्ने विश्वास गरेको छु। नेपालको सबैभन्दा पुरानो मावि भानु मावि हो साथीहरू। त्यसैगरी दरबार हाई स्कुलको पुनर्स्थापना कहिले गरियो? दरबार हाई स्कुलको पुनर्स्थापना कहिले गरियो? विक्रम सम्वत 1948, विक्रम सम्वत 1948 मा गरिएको हो। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? सही जवाफ हो 1975 भदौ 27 गते। 1975 भदौ 27 गते भएको हो त्रिचन्द्र कलेजको स्थापना। शिक्षाको इश्तिहारमा कति दफाको व्यवस्था गरिएको थियो? शिक्षाको इश्तिहारमा कति दफाको व्यवस्था गरिएको थियो? सही जवाफ हो 42। शिक्षाको इश्तिहारमा 42 दफाको व्यवस्था गरिएको थियो। विक्रम सम्वत 1990 सालको एसएलसी परीक्षामा कति विद्यार्थी द्वितीय श्रेणीमा उत्तीर्ण भएका थिए? 10 जना। मैले धेरै सोधेँ साथीहरू यो प्रश्न पनि, पक्कै पनि अब भने तपाईँलाई यस्ता खालका प्रश्नहरू कण्ठस्थ भइसकेका छ भन्ने विश्वास पनि गरेको छु। त्यसै गरी 90 सालको एसएलसीमा उत्तीर्णाङ्क कति तोकिएको थियो? उत्तीर्णाङ्क 280 तोकिएको थियो साथीहरू। ओके, 280 सही जवाफ हो। त्रिचन्द्र कलेजमा अङ्ग्रेजी शिक्षण गर्ने प्रथम नेपाली को हुन्? गरुडध्वज राणा।
त्रिचन्द्र कलेजमा गरुडध्वज राणाले अङ्ग्रेजी शिक्षण पहिलोपटक गरेका थिए। इस्तिहार अनुसार प्रावि तहमा दैनिक कति समय पठन पाठन हुनुपर्ने भनी तोकिएको थियो? साथीहरू, इस्तिहार अनुसार, शिक्षाको इस्तिहार अनुसार 4 घण्टा प्रावि तहमा दैनिक पठन पाठन हुनुपर्ने भनेर तोकिएको थियो। गोर्खा भाषा प्रकाशनी समितिको प्रथम अध्यक्ष को हुन्? गोर्खा भाषा प्रकाशनी समितिको प्रथम अध्यक्ष को हुन्? सही जवाफ हो राममणि आदि, राइट। गोर्खा भाषा प्रकाशनी समितिको प्रथम अध्यक्ष राममणि आदि हुन्। संस्कृत शिक्षाको प्रथम डाइरेक्टर को हुन्? हेमराज पाण्डे। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? 2004 2 महिना 10 गते। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? 4 साल 2 महिना 10 गते। साथीहरू, अलिकति रिभ्यू भइरहेको छ भन्ने विश्वास गरेको छु। मनमा लागेको कुरा प्रतिक्रियामा छाड्न नबिर्सनुहोला, कृपया कमेन्ट छाड्न सक्नुहुनेछ कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। अर्को प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2066 7 महिना 13 गते भएको हो। 66 7 महिना 13 गते। कार्यान्वयन नभएको संविधान कुन हो? कार्यान्वयन नभएको संविधान पक्कै पनि तपाईँलाई थाहा छ होला, नेपाल सरकार वैधानिक कानुन 2004 जुन संविधान कार्यान्वयन भएको थिएन। विक्रम सम्वत 2007 सालमा महिला साक्षरता कति प्रतिशत रहेको थियो? 0.7%। ओके, रिभ्यू भइरहेको छ भने विश्वास गरेको छु। अर्को प्रश्न, राणाकालीन समयमा 6 पासेलाई के भनिन्थ्यो? राणाकालीन समयमा 6 पासेलाई के भनिन्थ्यो? साथीहरू, सही जवाफ हो यहाँनिर निजामती प्रथमा भनेर भनिन्थ्यो। पक्कै पनि निजामती प्रथमा यसको सही जवाफ हो। नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? नेपालको प्रथम अङ्ग्रेजी स्कुल दरबार हाई स्कुल हो। साथीहरू, पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको हुनुपर्छ। मनमनै सोचिरहनु भएको छ मैले जानेका क्वेसनहरू धेरै पढेँ भनेर बुझिरहनु भएको छ होला है। विद्यालय शिक्षा किताबखानाको स्थापना कहिले भएको हो? विद्यालय शिक्षा किताबखानाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2054 12 महिना 26 गते। विद्यालय शिक्षा किताबखानाको स्थापना 54 साल 12 महिना 26 गते भएको हो। पुनः एकपटक विद्यालय शिक्षा किताबखानाको स्थापना निकै महत्त्वपूर्ण हो यो प्रश्न। विद्यालय शिक्षा किताबखानाको स्थापना 2054 साल 12 महिना 26 गते। स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना कहिले भएको हो? स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना विक्रम सम्वत 2065 साल 5 महिना 15 गते भएको साथीहरू, 65 5 15 सम्झनुहोला। अर्को प्रश्न यहाँनिर, एनटिभीबाट दूरशिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरियो? एनटिभीबाट दूरशिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरियो? विक्रम सम्वत 2052 सालबाट। धेरैलाई थाहा भएको प्रश्न हो यो। 2052 सालबाट एनटिभीबाट दूरशिक्षा कार्यक्रम प्रसारण सुरुवात गरिएको हो। शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? सही जवाफ विक्रम सम्वत 2072 साल 12 महिना 3 गते। 72 साल 12 महिना 3 गते। सन् 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्चोन सम्मेलन कहिले सम्पन्न भएको थियो? सन् 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्चोन सम्मेलन कहिले सम्पन्न भयो? 2015 मे 19 देखि 22 तारिकसम्म। 2015 मे 19 देखि 22 तारिकसम्म। साथीहरू, इन्चोन सम्मेलन कहाँ सम्पन्न भएको थियो? कमेन्ट बक्समा गएर छान्नुहोला है त। इन्चोन सम्मेलन कहाँ सम्पन्न भएको थियो? कमेन्ट बक्समा प्रतिक्रिया छान्नुहोला। अर्को प्रश्न, शिक्षक सक्षमताको प्रारूप अनुसार शिक्षकका लागि कतिवटा सक्षमताहरू तोकेको छ? शिक्षक सक्षमताको प्रारूप 72 अनुसार शिक्षकको लागि कतिवटा सक्षमताहरू तोकेको छ? सही जवाब हो 8वटा, राइट? 8वटा यसको सही जवाब हो। त्यसै गरी ए ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? ए ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? सही जवाब हो 3.6, राइट? नेपालमा सिएएस क्यासको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा सिएएस क्यासको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2054 सालबाट, राइट?
सर्वप्रथम क्यास कति जिल्लामा पाइलटिङ गरिएको थियो भनेर भन्दा 5 जिल्लामा। पक्कै पनि तपाईँ धेरैलाई थाहा छ भन्ने विश्वास गरेको छु। ओके, 5 जिल्लामा पाइलटिङको रूपमा प्रस्तुत गरिएको थियो। युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना विक्रम सम्वत 2010 सालमा भएको साथीहरू। विक्रम सम्वत 2010 सालमा युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना भएको थियो। शिक्षा विभागमा हाल कतिवटा शाखा रहेका छन्? शिक्षा विभागमा हाल कतिवटा शाखा रहेका छन्? सही जवाफ हो 29वटा। शिक्षा विभागमा हाल 29वटा शाखा रहेका छन्। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2056 साल, राइट? 2056 साल यसको सही जवाफ हो साथीहरू। अनौपचारिक शिक्षा केन्द्रको स्थापना 2056 सालमा हो। अर्को प्रश्न छ यहाँनिर, 13औं त्रिवर्षीय योजना अनुसार 15 देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? 13औं त्रिवर्षीय योजना अनुसार 15 देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य भनेर भन्दा 95%, 95% जसको सही जवाफ हो। एलिजाबेथ बी हर्लकका अनुसार जन्म पूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ? एलिजाबेथ बी हर्लकका अनुसार जन्म पूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ? सही जवाफ हो 3 चरण, 3 चरणमा, 3 भागमा विभाजन गरिएको छ एलिजाबेथ बी हर्लकका अनुसार जन्म पूर्वको अवस्थालाई। विक्रम सम्वत 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? 2028 सालको कुरा गर्दैछु मैले यहाँनिर। 2028 सालमा 3.9% महिला साक्षरता रहेको थियो, 3.9%। विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन् भनेर भन्दा 11 जना सदस्य रहन्छन्। एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? सही जवाब हो 3 जिल्लामा। सेती परियोजना कहिले लागू गरियो? सेती परियोजना कहिले लागू गरियो? 2038 साल। ओके, विक्रम सम्वत 2038 साल, जसलाई सनमा भन्नुपर्दा 1981। सेती परियोजना कहिले रहेछ लागू भएको? 38 सालमा भनेर बुझ्नु होला। इएफए एजुकेसन फर अल अनुसार प्राथमिक तहको खुद भर्ना दर सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य लिएको थियो? 100%, 100% पुर्याउने लक्ष्य लिएको थियो खुद भर्ना दर। ओके, त्यसै गरी इएफए 2001 to 2015 कार्यक्रमले कति सूचक तय गरेको थियो भनेर भन्दा 18वटा सूचक तय गरेको थियो। त्यसै गरी अर्को प्रश्न, एनसिएफ 2063 अनुसार हाल शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? एनसिएफ 2063 अनुसार हाल शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा रहेका छन्। त्यसै गरी एनइसी 2049 को गठन कहिले भयो? एनइसी 2049 को गठन कहिले भयो? विक्रम सम्वत 2047 11 14, 47 साल 11 महिना 14 गते एनइसी 2049 को गठन भएको थियो। प्रश्न छाड्नेछु, तपाईँले सही जवाफ लेखेर कमेन्ट बक्समा गएर प्रतिक्रिया छाड्नुहोला। तपाईँको लागि परेको छ प्रश्न। ओके, नेपालमा, राइट, नेपालमा सुरु गरिएको, एकदम ध्यान दिएर सुन्नुहोला, नेपालमा सुरु गरिएको पहिलो जनगणना कहिले गरिएको थियो अथवा नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि गरियो? नेपालमा जनगणनाको आधिकारिक सुरुवात कहिलेदेखि गरियो सरकारी पक्षबाट, राइट? सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्नुहोला। Thank you very much, wish you all the best भन्न चाहन्छु। यो विशेष समयमा तपाईँको लागि यो सामग्री पस्के रिभ्यू भयो होला भन्ने विश्वासका साथ अर्को महत्त्वपूर्ण एपिसोड लिएर हामी पक्कै पनि आउनेछौँ। हामीलाई लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनु होला। यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर भन्दै म डिआर काफ्ले ब्राइटर नलेजको तर्फबाट आजको एपिसोडबाट छुटिएँ। अर्को एपिसोडमा हामी भेट्नेछौँ। नमस्ते।